को समयमा हाम्रो जुद्दसिं बाबा आइपुग्नु भयो।
जय प्रेम नानीहरू, हामी जानुपर्ने कहाँ हो?
हाम्रो प्रेम। ल आउनुहोस् है बाबा, यता हाम्रो किचनतिर पहिला।
त ल ल
ल ल ए
सेवाङनी जय प्रेम। ल हजुर
बाबा, लु यतै।
ज्यू। ए ल बिचरा जय प्रेम ल हजुर।
एलेमहरू अलिक बनाऊ। मम्मीहरू कता हुनुहुन्छ?
मम्मी, कपिलमा मम्मी।
ल बाबा आइपुग्नु भएको छ हाम्रो एलएम पाँचथर सुम्निमामा।
ल
चिसो छ। हाम्रो जिल्ला सचिवज्यू हजुर यता उभिदिनुहोस्।
अब यहाँ हाम्रो
हजुर
युवा ज्यूहरू, एलएम युवा ज्यूहरू,
हजुर
जय प्रेम
ल बाबा हजुरले नै अब उहाँहरूलाई
ज्यू। यहाँहरूलाई मैले के ल्याउनु र मेरो मित्र मेरा युवाहरूलाई यति मैले यस्तै मात्रै ल्याइदिएको छु। यसो हजुरले यसो सेवन गर्नुहोला र सम्झिनु होला भनेर चाहिँ हामीबाट मेरो श्रीमान श्रीमतीबाट हजुरलाई यति कोसेली ल्याइदिएको, कोसेली भनेको नाम मात्रै हजुर।
हजुर हुन्छ, धेरै धेरै धन्यवाद बाबा। सेवाङमी जय प्रेम। अब खासै अब पर्ने चाहिँ थिएन, तर बाबाहरूले सम्झेर ल्याउनु भएको छ, त्यसमा हामी पनि आभार प्रकट गर्दछौँ।
यसो भन्नु मात्रै कोसेली।
बाबाहरूलाई पनि धेरै धेरै भगवान्को आशीर्वाद रहेको होस् र हजुरहरूको पनि हामीलाई आशीर्वाद रहोस् भन्ने हाम्रो शुभेच्छा छ मम्मी अनि बाबाहरूलाई पनि।
हलमा
र हाम्रो सेमिचोङमा, यो सुम्निमाको सेमिचोङमा चाहिँ यहाँहरूलाई पनि स्वागत हामीले गर्छौँ, एकदम स्वागत छ हजुरहरूलाई। यो अब
Dining hall, dining hall.
Dining हल यो चाहिँ हजुर बाबा। अनि यता किचन आगोको लागि चाहिँ उता छ, आगो आउनु।
रमेश सर लैजाउँ बाबालाई, यसो भिजिट गरिदिनुहोस् न बाबा।
बाबाहरूले किचनतिर भिजिट गर्दै हुनुहुन्छ।
यो टेम्पोररी बनाएको छ बाबा, अनि यहाँतिर आगो फुकेर गर्छौँ।
ल ल ल है यो है युवा हो, हामी युवाहरू त यस्तो हो नि। ल एकदम राम्रो छ।
हजुर यसरी नै गरिरहेको छौँ।
किचन भयो।
विचारहरूलाई सबै कुरा छ। ल ल ल युवाहरू, ल जय प्रेम।
प्रेम सर आइपुग्नु भयो। ल भरै कुरा गरौँ ल। खै सचिवज्यू हेर्नु न बाबालाई त्यहाँ देखाउनु, तपाईँ सचिव होइन।
सर कता जानु पहिले?
अब हलमा
उताको
हजुर कताबाट भनौँ?
यताबाट छ र बाटो, यता खोलेको छ नि त, यतैबाट जाउँ, उतैबाट।
ल ए उतैबाट हुन्छ। ल
ल उता माछा ताला हो नि, त्यो तल तल चाहिँ पहिरो लगिदियो नि त, हो नि त।
हजुर हजुर हो नि बाबा, यो चाहिँ अब पछाडि नेपाल भएको।
बिचरा
हाम्रो सुम्निमा सेमिचोङमा बाबाबाट दीप प्रज्वलन हुँदैछ। उहाँ निकै लामो समयपछि आइपुग्नु भएको छ। एकदमै welcome गर्नुभएको छ कमिटीले बाबा मम्मीलाई। हामी अहिले निकै जाडो बढेको छ र पनि हामी साहस हारेको छैन। हजुर हजुर
बाबा सबै नानीहरूलाई टिका लगाइदेऊ न ज्योतिको यहाँ भवनमा गरौँ भन्नु भने लगाइदिनु बाह्रहरू।
टिका टिका लगाइदिनु। ल त ल। ए माङ धन्यवाद छ माङ, धन्यवाद छ माङ। ज्योतिको टिका ज्योति ज्योति सधैँभरि ज्योति रहोस्, हे माङ ज्योति रहोस्, हे माङ ज्योति रहोस्, हे माङ ज्योति रहोस्, सधैँभरिलाई युवाहरूको ज्योति सधैँभरि रहोस्, सधैँभरि रहोस्। हे माङ युवाहरूको ज्योति सधैँभरि रहोस्, सधैँभरि रहोस्। हे माङ, हे माङ, हे माङ हजुरलाई धन्यवाद छ हजुरलाई। ज्योतिको ज्योति सधैँ रहोस्। हे माङ ज्योति सधैँभरि युवाहरूलाई जो जग्गा पूर्ति सधैँ रहोस्। हे माङ ज्योतिको ज्योति सधैँ युवाहरूलाई असल होस्, असल होस्। हे माङ, हे माङ हजुरलाई धन्यवाद छ। माङ ज्योतिको ज्योति रहोस्। हे माङ, हे माङ ज्योतिको ज्योति रहोस् मेरो युवाहरूलाई। हे माङ, हे माङ। ला ला पहिलेदेखि बस्नु भएको छ, खुसी लाग्यो आज।
परिचय गराउन उहाँहरूको हजुरले गराइदिनुहुन्छ कि उहाँहरू आफै गर्नुहुन्छ?
ला मेरो युवाहरूलाई ज्योतिको ज्योति सधैँ रहोस्।
हजुरले गराइदिँदा पनि हुन्छ।
हे माङ ज्योतिको ज्योति ल चेलीज्यू सधैँ राम्रो होस्। ल त हाम्रो ड्राइभर गुरुजीको एकदम राम्रो छ।
त्यस्तै होला सर्टकटमा। ठिकै हुनुहुन्छ।
ल
सकिन्छ सकिन्छ।
होइन छ छैन।
मेरो नाम चाहिँ रसु मगर, म पनि यहाँ जिल्लाको एलएम।
सेवानी जय प्रेम। मेरो नाम चाहिँ जीवन चामलिङ, म चाहिँ हिमालय निर्माण 5 जिल्ला शाखा पास्टरको सहरको सदस्य।
धन्यवाद।
हुन्छ, सेवामी जय प्रेम। मेरो नाम चाहिँ निशा राई, म चाहिँ पास्टर च्याङथापुबाट, म चाहिँ अहिले जिल्ला एलएम।
म चाहिँ शिल्पा राई, घर चाहिँ फालेलुङ 2। अहिले म यहाँ जिल्ला युवा सङ्घ सचिव एलएम। हुन्छ, thank you.
हुन्छ, सेवामी जय प्रेम। मेरो नाम चाहिँ वर्षा राई, म चाहिँ पास्टर तमाखुबाट।
सेवामी जय प्रेम। म चाहिँ यतै फिदिङ 3 लालीखर्क यतै डाइटार हुन्छ। मेरो नाम कपिल माया, म लिम्बू भन्दा पनि भयो राई भन्दा पनि भयो। अनि म चाहिँ पद चाहिँ अब त्यस्तै जिल्ला नारीको सदस्यहरू छु अनि यहाँ एलएममा छु।
हुन्छ, सबैजनालाई सेवामी जय प्रेम। म चाहिँ झर्ना राई अनि म पनि पास्टर एलएम। हुन्छ, सेवामी।
म चाहिँ मेरो नाम
हो र हाल धरानमा बस्छु र गुरु हजुरको प्रचारकमा सुरुवात गर्ने मै भएँ र गुरु हजुरले साथ र नाम पनि दिइबक्सनु भएको छ। अब त्यो कुरा छँदैछ, त्यो पछि होला। अर्को कुरा चाहिँ यो भाग्यमान भाग्य खुलेको दिन मेरो चाहिँ 2057 साल माघ 5 गते थियो र त्यो दिन मेरो उमेर चाहिँ 51 वर्ष 6 महिना 7 दिन पुगेको थियो। गुरु हजुरको चाहिँ 19 वर्ष 9 महिना 18 दिन पुगेको थियो र त्यो दिनदेखि गुरु हजुरलाई मैले जे होस् प्रचारमा सुरुवात गरेँ र हामी त्यो दिनदेखि मेरो भाग्य खुल्यो भने हामी सबैको भाग्य खुलेको छ, संसारमा पुगेको छ। धन्यवाद छ तपाईँलाई। जय प्रेम, जय प्रेम। अब त्यति बेला सेवा र भन्नु मन सेवामी भन्नु मन नपर्नेले सेवा र नभन्ने, सेवा र भन्नेले सेवा भन्नु मन नपर्ने भएको हुनाले मैले केमा मिलाएको थिएँ भने माङ सेवामा मिलाएको थिएँ। सेवा र भन्नेले पनि
भिडियो हुँदैछ सर, हाँस्नु यतिखेर चाहिँ हाँस्नुपर्छ सर।
ल है, आज हामी पाहुना भएको छौँ। आज हाम्रो रमेश सर, जीवन सरको पाहुना हामी।
हजुर, हामी पनि पो थप्यौँ फेरि त्यसमा।
सुम्निमाको सम्झाउने बिर्साउने है चामलिङ बाबा।
आज भर्खर भोलि पनि हुन्छ होला नि होइन?
हो
आज पहिलो
बाबा, खाना थपौँ है बाबा।
दिनभर खाएको त
बाबाको अलिक खुराक घटे जस्तो छ।
अहिले त अलिक खाँदै पो छ, अस्तितिर त बिमारमा त यति पनि खाँदैन थिएन।
बाबा त त्यो खाना टेबलमा राखेर लुक्नुहुन्थ्यो क्या, अनि हामीलाई चाहिँ तपाईँहरू कम खानु भन्नुभएको नि। अहिले त्यो छैन। केही बोल्नु न है, कता सिक्नुहुन्छ?
बोल्नु।
यस्तो
बोल्दै।
देख्दिनँ आँखाले। अझ हाम्रो पाहुनाहरू आउनु भएको छ टाढाबाट भन्नु न।
भिडियो पो बनिँदो रहेछ नि, म त एक करोड खाएको खाएकै छु। अब आज चाहिँ हाम्रो सेमिचोङ भवनमा पाँचथरको है यो चाहिँ प्रेमवादी खाना सबै यहाँनिर हाम्रो बाबाहरू हामीलाई यहाँ भेट्न आउनु भएकोले गर्दा आज हामी सबैजना बसेर खाना खाइराखेका छौँ। कस्तो मजा भइराखेको छ आज चाहिँ साँच्चै सेमिचोङमा बसेर आज युवा खाना खाउने।
थिएन सर, नभन्नु ल सर, आउँछ।
ठिकै छ के मगाउँ? हजुर हजुर बाबा, हजुर।
यस्तो भएको छौँ हामी खुसी, चिक्चौँ खुसी। ल यहाँ हिमाल कहाँबाट देखिन्छ?
यता सबै हिमालै हिमाल बाबा।
हिमाल हिमाल देखिरहेछ होइन?
अहिले यताको कुम्भकर्ण यता।
कस्तो राम्रो ठाउँ, कुम्भकर्ण देखिरहेछ होइन?
हजुर हजुर हजुर।
कुम्भकर्ण, कुम्भकर्ण हो नि त। यो कुम्भकर्ण यहाँ छ, यी कुम्भकर्ण यो हो, यो चाहिँ सगरमाथा हो।
ए ए हजुर
व्यवहारमा हामी उठ्नुपर्छ।
हजुर हजुर।
नमस्कार कहिले नभन्नु, नमस्ते भन्नु।
ए
नमस्ते चाहिँ आमाको कोखदेखि निस्किँदाखेरि दुईटा हात निस्किएकोले गर्दा नमस्ते भनिएको छ।
ए हजुर हजुर हजुर
नमस्कार कहिले नभन्नु, बिगारेको छ। टोपी यस्तो नओढ्नु, यो चाहिँ नेता र राजाले बिगारेको, राणाले बिगारेको हो। नेता बन्यो, के गरेको यो काठमाडौँ खाल्टो बनायो, तर होइन, प्राकृतिकमा हामी जानुपर्छ। यो चाहिँ सगरमाथा हो। अनि सगरमाथा भेट्नु लागि चाहिँ संसारको मान्छे आएर आउँछन् भने हामी किन नकलमा फस्नु?
हजुर हजुर बाबा, ल ल।
यो चाहिँ कुम्भकर्ण हो। कुम्भकर्णमा यहाँ म पुगेको त होइन, तर यहाँको रिमरिस माला लगाएर हाम्रो गुरुजीले दिनुभएको छ, एउटा एउटा यी रिमरिस माला यी एउटा एउटा दिनुभएको छ। यस्तो ठाउँ हो। अनि यस्तो खालको हामी अब चाहिँ दर्शनलाई हामीले हाम्रो प्राकृतिकबाट र व्यवहारबाट उठाउनु पर्छ दर्शनलाई। यो मैले अब सुरुवात गरेको छु, म पहिलेदेखि बुझेको हुँ।
हजुर बाबा,
गुरु हजुरको भन्दा पनि यो मेरो यो के अरे मुकुट सिनियर छ, सिनियर छ।
हजुर बाबा।
र म सधैँ यसरी लाउँछु र म बोल्दा पनि त्यस्तै बोल्छु, त्यस्तै खालको लाथालिङ्गे बोल्छु। भने यस्तो रासाक पर्छ नि, एक पत्ता रासाक चाहिँ एक करै हुन्छ होइन।
हजुर फल्छ नि बाबा।
यो सबै बनाइयो भने चाहिँ 10 मुरी गुन्द्रुक हुन्छ।
हजुर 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 हजुर
अनि मागुर फाल्न भन्छ गुन्द्रुक मिठो छ, पकाउनु छिटो छ, खानु के अरे अरिलो हुन्छ भन्नुभएको छ।
हजुर।
अनि गुन्द्रुककै के अरे रासाक लगाएर सब्जी के अरे गुन्द्रुक बनाउने, अनि त्यो राम्रो हुन्छ, कहिले बिग्रिँदैन, अनि असल हुन्छ।
ए हजुर हजुर
अनि खोले खानु भनेको छ, खोलेमा चाहिँ गुन्द्रुक टक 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 काटेर खोलेमा लगाउनु पर्छ, अनि ठिक्कै बनाएर खानुपर्छ, अरिलो र मिठो स्वादिलो हुन्छ।
हजुर।
ल अब हामी कहाँ जान्छौँ?
यता बाबा, यताबाट जाने होइन बाबा।
ओहो कस्तो यो हाम्रो सिमाना है, यो पनि राम्रो छ नि।
हजुर हजुर बाबा।
अब यताको पनि पाएदेखि चाहिँ यहाँ रोपेको छ, मिलाएको छ।